20% बोनसको मागमा चुलिएको श्रमिक आन्दोलन यथावत राख्दै नागरी फार्म चियाबारीका श्रमिकवर्गले भोलिदेखि कमानको काम सुचारू गर्ने निर्णय लिएको छ। यसअघि रहल 4% बोनस भुक्तान नगरिएसम्म मेलोमा नजाने निर्णय लिएको भए पनि आजको गेट मिटिङपछि भोलिदेखि काम सुचारू गर्ने सहमति बन्यो। श्रमिक नेताहरूको उपस्थितिमा एकत्रित भएका श्रमिकले आआफ्नो पक्षको कुरा राखेपछि अन्तमा मेलोमा जाने निर्णय लिएका हुन्। तथापि पार्वतीय श्रमिक संगठन सामान्य समितिले 20% बोनसको मागलाई यथावत राखिदिने तिनीहरूको भनाइ छ। आगामी 6 नोभेम्बरको सभामा 20% बोनसको माग पूरा हुनेबारे विश्वस्त रहेको श्रमिक वर्गले बताए। यता प्रबन्धन पक्षसित जान्न जाँदा जीएमटीसी शर्माले प्रबन्धन पक्षबाट कमान सुचारू चल्दै आएको बताएका छन्।
म चाहिँ सञ्जय गिरी है,
हजुर।
Hill Terai Dooars Plantation Labour Union Nagir Farm शाखाको सभापति। र विशेष रूपले आज यहाँनिर एउटा सरसल्लाह गर्नु बेला भएको थियो है। र सरसल्लाह गर्दाखेरि हामीहरू त युनिटको हो र युनिटको तर्फबाट जुन चाहिँ माथिल्लो लेभलको ट्रेड युनियनले हामीलाई जे निर्देश दिएको थियो त्यो निर्देश अनुरूप हामीले उहाँहरूलाई सुनाइदियौँ कि माथिल्लो लेभलको निर्देश के थियो भन्दाखेरि आजदेखिको नर्मल्सी आउने है, सम्पूर्ण श्रमिकहरूले नर्मल आफ्नो काम गर्ने भनेर हामीले उहाँहरूलाई डिसिसन सुनाइदियौँ। हामीहरू किन भन्दाखेरि मिडिएटरको काम त हो। र सुनाइदिइसकेपछि चाहिँ उहाँहरूले अब उहाँहरूलाई हामीले यो पनि भन्यौँ कि उहाँहरूको जे निर्णय हुन्छ आफ्नो निर्णय हुनु पर्यो है भन्ने कुरा पनि हामीले उहाँहरूलाई बताइदिएर चाहिँ आजको यो जुन चाहिँ यहाँनिर बातचित भएको थियो यो पनि यहीँ सकियो।
अनि सुन्नुहोस् न, अस्ति दुई चारजना चिया श्रमिकहरू चाहिँ काममा निस्क्यो भन्ने विषयलाई एउटा इस्यु बनाइएको थियो यहाँनिर है। ट्रेड युनियनले चाहिँ काममा पठाएको भन्ने आरोपहरू पनि उठेको थियो। यो विषयमा चाहिँ के भन्नुहुन्छ, कसरी स्पष्टीकरण दिनुहुन्छ?
हजुर, होइन, विशेष रूपले ट्रेड युनियनले कसैलाई पनि काममा पठाएन, हेर्नुहोस् है, पठाएन पनि तर नजा पनि भनिएन।
हजुर
हामीले हाम्रो स्पष्ट अडान के थियो भन्दाखेरि हामीहरू के हो भन्दाखेरि हामी त युनिट हो, हामीलाई माथिल्लो लेभलले जे निर्देश दिन्छ हामीहरू त्यही अनुरूप काम गर्ने हो।
हजुर।
र माथिल्लो लेभलले त्यो दिनको भनेको थियो 1 घन्टा गेट मिटिङ गरेर आफ्नो काममा जाने भन्ने कुरा गरेको थियो। र आफ्नो काममा जाने भन्दाखेरि हामीले त्यही अनुरूप भनिदियौँ उहाँहरूलाई होइन कि त्यहाँदेखि उता त अब हेर्नुहोस् कसैलाई पनि आजको यो गणतान्त्रिक देशमा गणतान्त्रिक पद्धतिमा चलिरहेको भारत देशमा हामीहरू कसैलाई पनि करकाप गर्न सक्दैनौँ है। र यदि कसै काम गर्नु निस्किन्छ भनेदेखिलाई त्यसमा पनि हामीहरू भनाइ केही पनि छैन, यदि कोही निस्किँदैन भने त्यसमा पनि हाम्रो भनाइ त केही रहेन नि त। किन भन्दाखेरि यो 4% बोनसको मुद्दा जुन चाहिँ छ यो मुद्दा त अब हामीले यो युनिट लेभलमा म्यानेजर हामीहरू यो युनिटको ट्रेड युनियन मिलेर समाधान हुने मुद्दै होइन, यो सम्पूर्णलाई थाहा छ है। र यसको निम्ति चाहिँ योपालि जस्तो कि एउटा सरकारले जहिले तहिले एउटा एडभाइजरी निकाल्थ्यो र सरकारले निकालेको एउटा एडभाइजरी चाहिँ वान्स निक्लिसकिसकेपछि त्यो कहिले पनि रिभर्स भएको घटना थिएन। तर योपालि एउटा नयाँ घटना पनि के भयो भन्दाखेरि सरकारले एउटा एडभाइजरी निकालिसकेपछि उहाँहरूले फेरि त्यो एडभाइजरीमाथि पुनर्विचार गर्छौँ भन्ने वचन सरकारको तर्फबाट दिइसकेपछि म सम्पूर्ण श्रमिकवर्गलाई चाहिँ तपाईँहरूको मिडियाबाट अपिल गर्न चाहन्छु, हामीले यहाँनिरको जुन चाहिँ नर्मल वर्क कल्चर हुन्छ है र नर्मल्सी जुन चाहिँ हुन्छ यहाँनिर जुन चाहिँ तरिकाले हाम्रो चल्नुपर्छ भन्ने कुरामा चाहिँ सम्पूर्णलाई अपिल गर्न चाहन्छु कि यहाँको शान्ति श्रृङ्खला कुनै भङ्ग नगरिकन।
अनि लास्ट क्वेसन सर, सुन्नुहोस् न, तपाईँहरू रुलिङ पार्टीको ट्रेड युनियन हुनुहुन्छ होइन?
होइन, सुन्नुहोस्, त्यसमा आज म भन्नै पर्छ।
र
हेर्नुहोस्, आज यो चियाबारीको जुन चाहिँ बोनसको छ नि, बोनसको यो लडाइँ होइन, मैले भन्नुपर्ने हुन्छ।
हजुर, होइन, बोनसको इस्यु जुन होइन होइन सुन्नुहोस् न, बोनसको इस्यु जुन चाहिँ छ यो चाहिँ सबैले 8वटा ट्रेड युनियन मिलेर गर्दैछ।
सुन्नुहोस्, रुलिङ पार्टीको कुरा गर्नुभयो नि त, रुलिङ पार्टीको कुरा गर्नुभयो कि पत्रकार महोदयज्यू, तपाईँले रुलिङ पार्टीको कुरा गर्नुभयो र रुलिङ पार्टीको कुरा गरिसकेपछि आज मैले एउटा कुरो तपाईँको मिडियाबाट भन्नुपर्छ।
हजुर हजुर। होइन, अर्को क्वेसन चाहिँ म सोध्नेवाला थिएँ कि यो विषयमा।
1951 सालको प्लान्टेसन लेबर एक्ट जुन चाहिँ छ, 1951 सालको प्लान्टेसन लेबर एक्टमा सिधासिधी लेखिएको छ बोनसको विषयमा, हेर्नुहोस्।
हजुर हजुर हजुर।
र यहाँको सम्पूर्ण जनताले आफ्नो प्रतिनिधिलाई जिताएर चाहिँ पार्लियामेन्ट पठाएको छ र भारतको कानुन परिवर्तन हुने ठाउँ चाहिँ पार्लियामेन्ट हो, हेर्नुहोस्, पार्लियामेन्ट हो।
हो,
र पार्लियामेन्टमा चाहिँ जुन चाहिँ 1951 सालको प्लान्टेसन लेबर एक्ट छ त्यसमा परिवर्तन गरिदियोस् न, बोनसको त कहिले हामीले माग्नै पर्दैन।
होइन, मैले सोध्नु खोजेको क्वेसन के थियो भने दसैँ होइन, दसैँ आउने बेलामा जब बोनसको इस्यु हुन्छ यो अलगै कुरा हो है।
त्यो गरिदियोस्, सत्तामा होइन नि, सत्तामा त उहाँहरू पनि त छ। त्यही त भन्दैछु, त्यसको पर्मानेन्ट समाधान चाहिँ कसरी निकाल्ने त?
र मैले भन्नु खोजेको चाहिँ के हो भने अन्य अन्य विषयवस्तुहरू पनि कमानमा छ कतिवटा होइन, धेरैवटा विसङ्गतिहरूको कुराहरू पनि छ।
हजुर,
र तपाईँहरू चाहिँ एउटा भरोसाको केन्द्रबिन्दु हो नि त यहाँको वर्करको चाहिँ, किनभने तपाईँहरू चाहिँ वर्किङ एउटा रुलिङ पार्टीको ट्रेड युनियनहरू हो, तपाईँहरू भरोसा हो र जनताको सुविधाको निम्ति चाहिँ के भन्नुहुन्छ भन्ने कुरा हो।
होइन हौ, हामीहरू खालि होइन हौ, सुन्नुहोस् न, हामीहरू पनि रुलिङ पार्टी यहाँ जिटिएको हो।
हजुर हजुर।
हेर्नुहोस् कुरा, राज्य सत्तामा अर्को पार्टी छ, केन्द्रमा अर्को छ र सबैभन्दा ठुलो त केन्द्र हो नि त।
हो हो।
र उहाँहरूले चाहिँ पार्लियामेन्टमा एउटा संशोधनको बिल ल्याइदियोस् न, प्लान्टेसन लेबर एक्टको संशोधनको बिल ल्याइदियोस्, श्रमिकको यो समस्याको समाधान एकैतालमा हुन्छ, हामीले वर्षैपछि कराउनै पर्दैन।
हजुर।
आजसम्म धेरैवटा बोनसको मिटिङहरूमा गयौँ, जहिले पनि हामीले माग्नुपर्छ होइन। र त्यो प्लान्टेसन लेबर एक्टलाई उहाँहरूले चेन्ज गरिदियोस्, एमेन्डमेन्ट गरिदियोस् न। एउटा एमेन्डमेन्ट बिल त ल्याउनु सक्छ। 2010मा एमेन्डमेन्ट ल्यायो, ल्याउँदाखेरि त्यति बेला केही पनि भइएन त्यो म्याटरलाई लिएर। र यदि उहाँहरू चाहिँ साँच्चै नै सिन्सियर छ, हेर्नुहोस् केन्द्र सरकार चाहिँ साँच्चै नै हामीसँग सिन्सियर छ र हामीलाई केन्द्र सरकारले चाहिँ न्याय दिन्छु भन्छ भनेदेखिलाई चाहिँ श्रमिक वर्गलाई न्याय दिने समय यो हो। र उहाँहरूले एउटा प्लान्टेसन लेबर एक्टको एमेन्डमेन्ट बिल लिएर चाहिँ यो जुन चाहिँ बोनसको विषयमा प्लान्टेसन लेबर एक्टमा लेखिएको छ त्यो कुरालाई चाहिँ उहाँहरूले एमेन्डमेन्ट गरेर चाहिँ परिवर्तनको एउटा नयाँ कानुन ल्याइदियोस्। त्यो कानुन ल्याइदिइसकेपछि यो समस्याको समाधान एकैतालमा हुन्छ। तर आज चाहिँ हामीहरू युनिट भएको कारणले गर्दा हामीलाई युनिटलाई जे निर्देश माथिल्लो लेभलबाट 8वटा ट्रेड युनियनले दिएको छ, त्यो 8वटा ट्रेड युनियनले दिएको निर्णय अनुरूप चाहिँ हामीलाई यहाँनिर उहाँहरूसँग हामीहरू कुनै गेट मिटिङ गर्नु नै आएको होइन, उहाँहरूसँग हामीहरू सरसल्लाह गर्नु आएको। र सरसल्लाह गरेर चाहिँ उहाँहरूलाई हामीले बताइदिने काम थियो। माथिबाट जे डिसिसन भएको छ आजदेखिको नर्मल वर्क कल्चर इस्टाब्लिस गर्ने भन्ने हामीलाई डिसिसन थियो र त्यही अनुरूप चाहिँ हामीले उहाँहरूलाई बताइदियौँ। बताइदिइसकेपछि अब उहाँहरूको स्वयंको निर्णय हुन्छ है, र उहाँहरूले निर्णय गर्नुपर्ने हुन्छ श्रमिक वर्गले भन्ने चाहिँ भन्न चाहन्छु।
मेरो जय गोर्खा, म सोनाम तामाङ र म संयुक्त मञ्चको ट्रेड युनियनको एकजना कार्यकर्ता। र आज धारावाहिक रूपमा जुन प्रकारले ट्रेड युनियन हाम्रा अग्रज नेताहरूको जुन एउटा उहाँहरूकोबाट निर्देश अथवा उहाँले यो आन्दोलनको रूपरेखा जुन प्रकारले एक घन्टा गेट मिटिङ अनि त्यसपछि सुचारू रूपमा काममा जाने अनि यो आन्दोलनको रूपरेखा नयाँ पार्दैछ भन्ने जुन मेसेजहरू दिनु थियो र हाम्रो श्रमिकहरूलाई र उहाँहरूले 20% बोनसको जुन उहाँहरूको आफ्नो हक अधिकारको निम्ति उहाँहरू अघि आइरहेको छ, त्यसलाई सम्पूर्ण ट्रेड युनियनहरूले पनि सहमति जनाउँदै समर्थन जनाइरहेको छ। र त्यही आधारमा आज हामी यहाँ ट्रेड आएर उहाँहरूसँग यहाँ गेट मिटिङ एक सानो सभा आयोजना गऱ्यौँ र हामीले वृत्तान्त रूपमा भन्यौँ, हिजो पनि जुन प्रकारले 16%को पर्सेन्टेज यहाँनिर थोप्ने काम गरिरहेको छ, त्यसको विरोधमा पनि ट्रेड युनियनहरू लागिरहेकै छ। र राता रातो पनि हामीले हाम्रो यस चियाबारीलाई पनि हामीले अलिकति हाम्रो यो जग्गा जमिन हाम्रो चियाबारी हाम्रो श्रमिकहरूको चियाबारी हो भन्ने जुन प्रकारले यस चियाबारीलाई पनि केही समय दिनुपर्छ भन्ने पनि हामीलाई लागेर भोलिदेखि आन्दोलनलाई यथावत राख्दै हाम्रा श्रमिकहरूले आफ्नो चियाबारीलाई स्याहार सुसार गर्ने उहाँहरूले निर्णय लिएको छ। अनि हामी चाहन्छौँ कि हाम्रा जति पनि प्रशासनिक रूपमा यहाँको व्यवस्था पनि चलाइरहेको छ जिटिए अनि त्यसरी नै राज्य सरकार, उहाँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ कि हाम्रा यस टी गार्डनका जति पनि श्रमिक दाजुभाइ 55,000 श्रमिक दाजुभाइहरूको जुन खुन र पसिनाले यहाँ सिँचाएर यो टी गार्डनमा यो दार्जिलिङलाई सुन्दरीकरण अनि दार्जिलिङको जुन मानिने लिने ब्रान्ड एउटा टी जुन भनेर दार्जिलिङलाई चिनिन्छ, आज उहाँको श्रमिकहरूको पीडाहरूलाई पनि उहाँहरूले बुझिदियोस् भन्ने पनि म चाहन्छु।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
क्या आप चाहते हैं अपने बच्चे के लिए बेहतर भविष्य? तो सुनिए, मयूर स्कूल सिलीगुड़ी और मेयो कॉलेज अजमेर लाए हैं इंटेलेक्ट क्वेस्ट। क्लास 1 से 8 तक के बच्चों के लिए एक सुनहरा अवसर। 40% तक की स्कॉलरशिप पाएं ट्यूशन फीस पर। रजिस्टर करें 10 अक्टूबर 2024 तक। 20 अक्टूबर 2024 को होगा परीक्षा। मयूर स्कूल, उत्तर बंगाल और सिक्किम का सर्वश्रेष्ठ बोर्डिंग स्कूल। गुणवत्तापूर्ण शिक्षा और आधुनिक सुविधाओं के साथ हम बनाते हैं हर बच्चे को एक स्टार। अधिक जानकारी के लिए कॉल या व्हाट्सएप करें 9046972823। इंटेलेक्ट क्वेस्ट, आपके बच्चे के उज्जवल भविष्य की नींव। जल्दी करें, सीटें सीमित हैं।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance.
From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.